पाते हामी अलिक परालबाट
ताम
तान लागेको।
काठको टुक्रा ल्याइरहेछ, त्यस्तो बनाइरहेछ। यो आर्टहरू चाहिँ
यो आर्टहरू चाहिँ हामीले अलिक यो ललित कलामा अलिकति विज्ञता हासिल गरेकोलाई ल्याएर बनाइएको। यो चाहिँ उनी अर्डर गरेर विभिन्न कास्ट जातिहरूले।
यो हाम्रो ऊ होइन, गढी होइन।
पहिलाको दरबारको यस्तो थियो। यो कलाकारले बनाउँदाखेरि चाहिँ यो भग्नावशेषको यो फोटो यता यता जोडे पनि उयो भग्नावशेष देख्ने त्यो तरिकाले। पहिला त यस्तो थियो पुरानो संरचना, अहिले हजुरहरूले बाटोमा देख्नुभयो होला ठुलो बिल्डिङ जस्तो थियो।
हो हो।
यो त अहिले धेरै राम्रो बनाएको छ।
अहिले त यो त माथि केन्द्रबाट नै बजेट
यो कुराहरू चाहिँ अहिले पनि एज अ व्यावसायिक रूपमा गर्नुभएको छ।
हो। अब चाहिँ यहाँको मान्छेलाई व्यावसायिकता बनाउनुपर्छ भनेर
हो, यो कुराहरू एकदमै
हामीले चकटी यो
सर, यो गढीको यो यसको अर्थ के हो? त्यहाँको त्यो हामीले देखेको थियो के हो त्यो खास?
त्यो इनारमा लडाइँमा त्यो एकचोटि त्यो बलभद्रको कहानी छ नि सर, त्यहाँको पानीको स्टक सक्यो भने त फेरि भनेर त्यो पानी सञ्चय गरेर राख्ने ए बोकेरै मान्छेले गएको।
हो हो,
बोकेर, मान्छेले बोकेर लिएर आयो।
त्यो दरबारको इँटा थियो नि सर, हजुरहरूले यो दरबारको त्यहाँको इँटा यो बाटो आउँदाखेरि त्यो एक ठाउँमा रातो
माटो डाँडो सेल्फी डाँडो त्यो।
डाँडो त्यहाँदेखि यो दरबारसम्म यसरी लाइन लगाएर ल्याएको कि इँटा कति हजार।
मान्छे चाहिँ लाइन पर्छ नि, भनेको हात हातबाट पास हुने आयो, ह्यान्ड टु ह्यान्ड पास हुने।
मान्छेमा लाइन
त्यति मान्छेले त दुईचोटि इँटा उठाउँदाखेरि त सकाइपुग्यो होला त, पुग्ने धेरै पनि पुग्नु परेन।
धेरै बोक्नु भयो, मान्छे मात्रै भयो।
पहिला त फेरि अब राजाको शासन त्यो बेलामा त आइजो भनेपछि त
सक्यो।
यो चाहिँ छ नि यो चाहिँ मात्रै बनाउने रे, यो चाहिँ बन्छ है भनेर चाहिँ प्रकृति आफैमा पनि कला हो भन्ने कुरा चाहिँ विशेषता झल्काउनु खोजेको छ।
मेन
अलिकति यसो बुझ्ने तवरले जस्तो कि सर मैले एउटा पढाएको अलिकति गरेँ, यो छ नि सर, यो डोकोमा केही बोकेको चिज होइन, काखीमा केही बोकेको चिज छ नि सर, र यो नारीको प्रतिबिम्ब बनायो। अनि यो कति भारी र वेट बोक्न सक्छ भन्ने विषयमा चाहिँ केन्द्रित रहेर बनाउँदाखेरि चाहिँ यो ढुङ्गा नि सर, यो अलरेडी चेपेको ढुङ्गा
काठमा च्यापेको। ओके, काठमा ढुङ्गा रहेछ।
हो, त्यो जरैमा, यो त जराबाट बनाएको सबै। अनि यो डोकोमा पनि माथि एउटा ढुङ्गा छ सर, यो बनाउँदाखेरि चाहिँ यसो अलिकति कन्सेप्टलाई लिएर यो पनि ढुङ्गेहरू हो। यो चाहिँ बच्चा डोकोमाथि पनि बच्चा बोकेको सिम्बल।
डोकोमाथि पनि बच्चा बोकेर
अनि यो चाहिँ फ्रेस जराको नबन्ने सर, कुहिनै पर्ने, धेरै ठाउँमा दुलो पर्ने पर्ने, आकार आउनु पर्ने। हामी चाहिँ यो अलिकति पहिरो जान्ने, पहिरो भुच्चेसँग सम्बन्धित रहेर धेरैले कुरा उठाउँछन् क्या, रुख त्यसरी ब्याङ्की ब्याङ्क खन्दाखेरि त गाह्रो हुन्छ नि त तपाईँहरूलाई धेरै आएर। तर यो फ्रेस रुखको चाहिँ नबन्ने, जति धेरै अझ खोलामा लडेर बनिएको कुराहरू चाहिँ
पुरानो भयो।
लगेर यहाँ
यहाँ बच्चा पेटमा होइन।
बाँसको जरा होइन हो नि है।
हो
यसलाई चाहिँ अलिकति कसरी सिम्बल बनाएर बनाउनु खोजेको मैले भने, जस्तो कि यो केटी यो फेसको आँखाहरू नबनाएर यहाँ जसले हेर्दाखेरि पनि जुन केटीको पनि इमेजिन आफूले बनाउन सक्छ नि त।
राइट।
यो स्तन गर्दाखेरि अब त्यो केटीलाई कस्तो तरिकाले सम्झिने त्यो एउटा अर्को बन्छ दिमागमा चित्र। अनि यो बच्चा देखेपछि पहिला यो केटीलाई देखेको अनुहार यति मात्रै हेर्दा झुलुक्क आएको ऊ र स्थान देख्ने, यो बच्चा देखेपछि फेरि अर्कै देख्ने भयो क्या, यसो त्यो तरिकाले कन्सेप्टले नै। अनि यसको मात्रै एउटा विशेषता चाहिँ मुख्य चाहिँ के हो भने फोटोकपी नबन्ने।
हो हो,
अब त्यो थम्मोमा जति बुट्टा बोकेर पनि हेर्छ।
यो मलाई पुत्तो भएको छ यहाँ, यसले थिच्नु।
जराबाट पुरेको ऊ भयो बाघ हजुर सिंह
त्यस्तै कुनै आकार
अच्छा,
त्यो चिन्नु चाहिँ अलिकति पर्ने भन्ने हो।
गणेश
जस्तो यो यस्तो यो खोप्रेको पनि आफै हो, यसो हेर्दाखेरि चिन्न यो चाहिँ बन्छ होला भन्ने भयो भने चाहिँ कन्सेप्ट चाहिँ त्यहाँ जुध्यो भने चाहिँ खायो भने चाहिँ अनि बन्ने रहेछ भन्ने रहेछ।
सही।
अच्छा,
यस्तो गर्दाखेरि यसरी बस्दाखेरि त्यो जसले पनि देख्छ, जरै देख्छ सर, त्यसलाई आकार आउँछ। ऊ त्यो टेबल छ, त्यो टेबल जस्तो बनायो नि सर, डाइनिङ टेबल। त्यो घोप्ट्याउँदा जरै देख्छ, उल्टो पारेर यसो राख्दाखेरि टेबल जस्तो देखियो।
डाइनिङ टेबल मुढा लगाएर होइन।
कुन चाहिँ खाने?
हातमा टेबल छ।